अब प्रश्न आउँछ, यो संसार कसले बनायो? साङ्ख्यले के मान्छ भने ईश्वरले चाहिँ यो जगतलाई, यो संसारलाई बनाउन सक्दैन। दुई कारण छन्, उपादान कारण र निमित्त कारण। अब उपादान कारण भयो माटो, अनि निमित्त कारण भयो त्यो बनाउने व्यक्ति, त्यो साधक, कलाकार, कुम्हार। त निमित्त कारणलाई यदि त्यो घैलो बनाउनु छ, त्यो घडा बनाउनु छ भने बिना माटोको त बनाउन सक्दैन। भनेपछि भगवान्लाई नै यदि यो संसार बनाउनु छ भने केही मटेरियल कज चाहियो अथवा कुनै न कुनै उपादान चाहियो। अब उपादान के के हो त, यो हामीले खोज्नु छ। अब अर्को कुरा के छ भने कार्य र कारणको बिचमा गुणात्मक तादात्म्य हुन्छ। अब इफेक्ट देख्यौँ हामीले, कार्य देख्यौँ हामीले, अब त्यो इफेक्ट देखेर हामीले अनुमान लगाउँछौँ कि यही किसिमको कारण हुनु पर्यो, यही किसिमको कज हुनु पर्यो अथवा यही कज हुनु पर्यो। अब देखिरहेको चिजलाई चाहिँ तीन भागमा डिभाइड गरे यिनीहरूले, साङ्ख्यहरूले। केही चिजहरू छन् जुन चाहिँ एकदम दुःख दिने खालका छन्, केही छन् एकदमै सुख दिने खालका छन्, अनि केही चिजहरू छन् न दुःख न सुख, उदासीन, एकदमै बिचको, यता न उता, सेन्टी, लोभमा फस्या, निन्द्रामा फस्या, न सुख न।